येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ तपाईँको लागि परमेश्वरले कस्तो योजना बनाउनु भएको छ भन्ने विषयमा हामी वचनबाट हेर्नेछौँ। अनि एकचोटि विचार गर्नुहोस् प्रियहरू, परमेश्वरले तपाईँको लागि कस्तो योजना बनाउनु भएको छ होला है। अनि साँच्चैकै हाम्रो परमेश्वर तपाईँको भलाइ चाहने परमेश्वर हुनुहुन्छ। आफ्नो सन्तानको, आफ्नो जातिको, आफ्नो प्रजाको उन्नति चाहने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि निश्चय नै परमेश्वरले आज तपाईँ र मेरो लागि चाहिँ असल योजना, सुन्दर योजना बनाउनु भएको हुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि आउनुहोस् हामी वचनको एउटा खण्ड हेर्नेछौँ अनि परमेश्वरले तपाईँ र मेरो लागि कस्तो योजना बनाउनु भएको छ त भन्ने विषयमा अझै हामी गहिराइमा हेर्नेछौँ। यशायाहको पुस्तक 14 अध्यायको हामी 24 पददेखि तल केही पदहरू हेर्नेछौँ। 24मा यसरी लेखिएको छ, सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, जो योजना मैले बनाएको छु त्यो निश्चय नै पुरा हुनेछ, जो अभिप्राय मैले गरेको छु त्यो स्थिर रहनेछ। म असुरलाई मेरै देशमा नाश गर्नेछु, मेरा पर्वतहरूमा त्यसलाई पैतालाले कुल्चनेछु। त्यसको जुवा मेरा प्रजाबाट उतारिनेछ र त्यसको भारी तिनीहरूका काँधबाट हटाइनेछ। वाह, हेर्नुहोस् त प्रियहरू, यहाँ चाहिँ परमप्रभु स्वयं आफैले भन्दै हुनुहुन्छ कि मेरो प्रजाको लागि, मेरो सन्तानको लागि, मेरो छोराछोरीको लागि म काम गर्नेछु। मैले यस्तो योजना बनाउँछु अनि मैले बनाएको योजना चाहिँ त्यो स्थिर रहनेछ, त्यो निश्चय नै पुरा हुन्छ। मैले बनाएको योजनामा कसैले पनि खलबल गर्न सक्दैन, मेरो योजनालाई कसैले पनि बिगार्न सक्दैन। म मेरो योजना आफ्नो जातिप्रति असल प्रकारले गर्नेछु ताकि तिनीहरूको जीवनमा स्वतन्त्र होस्, तिनीहरूको जीवन उन्नति होस्, तिनीहरूको जीवनबाट बोझ र भारीहरू उतारियोस् भन्ने उद्देश्यले म मेरो योजना आफ्नो सन्तानप्रति बनाउनेछु र त्यो निश्चय नै पुर्याउनेछ। त्यो योजना अनि मैले गरेको अभिप्रायहरू त्यो स्थिर छ भनेर परमप्रभु परमेश्वरले आज तपाईँ मलाई भनिराख्नु भएको छ। 25 पदमा के भन्छ भन्दाखेरि, म असुरीलाई मेरै देशमा नाश गर्नेछु, मेरा पर्वतहरूमा त्यसलाई पैतालाले कुल्चेनेछु। यसको मतलब असुरी चाहिँ यो के हो भन्दाखेरि आफ्ना जातिको, आफ्नो छोराछोरीको शत्रुहरू हो यो असुरी चाहिँ। अनि परमप्रभु परमेश्वरले भन्नुभएको छ, म ती असुरीहरूलाई चाहिँ मेरै देशमा नाश गर्नेछु, तिनीहरूको शक्तिलाई तहसनहस गर्नेछु, तिनीहरूलाई म हटाउनेछु, तिनीहरूलाई म खुट्टाले कुल्ची मिल्ची पार्नेछु भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ। तपाईँको विरुद्धमा धेरै शत्रुहरू हुन सक्छन् है। जसरी आफ्ना जातिहरूको विरुद्धमा यो असुरका जातिहरू चाहिँ खडा भएका छन्, त्यसरी नै आज तपाईँको विरुद्धमा धेरै जातिहरू अथवा तपाईँको विरुद्धमा धेरै शत्रुहरू, धेरै समस्याहरू खडा हुन सक्छ। त्यो असुरी भन्ने बित्तिकै तपाईँको जीवनमा होइन, तपाईँलाई बन्धनमा राख्ने, तपाईँलाई एकदमै भारी बनाउने, तपाईँको जीवनलाई एकदमै बाँधिएको महसुस, गाह्रो महसुस बनाउने, तपाईँको विरुद्धमा खडा हुने हरेक जे जति छन् त्यो तपाईँको शत्रु हो है। तपाईँको विरुद्धमा कतिपटक रोग समस्या भएर आउन सक्छ, तपाईँको विरुद्धमा कतिपटक होइन गरिबीहरू चाहिँ त्यो शत्रु भएर आउन सक्छ। तपाईँको विरुद्धमा जे जति छन् तपाईँलाई गाह्रो बनाउने, अप्ठ्यारो बनाउने, तपाईँलाई बाँध्ने कुराहरू, बन्धनमा हाल्ने कुराहरू, अनि ती सबै कुराहरू के हुन्? तपाईँको शत्रुहरू हुन्। अनि परमप्रभु परमेश्वरले भन्नुभएको छ, ती शत्रुहरूलाई म तहसनहस गर्नेछु, ती शत्रुहरूलाई म नाश गर्नेछु, ती शत्रुहरूलाई म पैतालाले कुल्चनेछु र तिमीहरूको जीवनमा त्यो शत्रुको कारणले जति पनि बोझहरू भएको छ, भारीहरू भएको छ, त्यो म हटाइदिनेछु भनेर उहाँले भन्नुभएको छ। त्यसको जुवा मेरा प्रजाबाट उतारिनेछ र त्यसको भारी तिनीहरूका काँधबाट हटाइनेछ है। तपाईँको विरुद्धमा आएका हरेक समस्या बाधाले के गर्छ? तपाईँलाई थिच्ने काम गर्छ, तपाईँलाई उठ्न दिँदैन, तपाईँलाई स्वतन्त्र हुन दिँदैन, तपाईँलाई हाँस्न दिँदैन, शान्ति र आनन्दमा बस्न दिँदैन। तपाईँको शत्रुले, तपाईँको समस्याले तपाईँलाई थिच्ने काम, लदाउने काम, तपाईँलाई बाँध्ने काम गर्दछ प्रियहरू। तर प्रभु परमेश्वरले भन्नुभएको छ, तेरो शत्रुहरूलाई, तेरो विरुद्धमा खडा भएका जे जति छन् सबै कुरालाई म तहसनहस गर्नेछु, तिनलाई नाश गर्नेछु, ती कुरालाई म हटाउनेछु, कुल्चनेछु र म तँलाई तेरो काँधबाट जुहरू भारीहरू हटाइदिनेछु, उतारिदिनेछु भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ। यसको मतलब हामी बुझ्न सक्छौँ कि परमप्रभुको योजना कति असल छ है। उहाँले तपाईँको जीवनमा बनाउनु भएको योजना कति असल छ कि आज तपाईँ समस्यामा हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई भनिराख्नु भएको छ, ए छोरा, ए छोरी, म तेरो जीवनबाट समस्याका बोझलाई हटाइदिनेछु, तेरो विरुद्धमा खडा भएका समस्याका पहाडलाई म उतारिदिनेछु, काँधबाट जुहरू हटाइदिनेछु भनेर उहाँले आज तपाईँलाई भन्नुभएको छ। अनि 26 पदमा हेऱ्यो भने यही योजना सारा पृथ्वीको निम्ति सङ्कल्प गरिएको छ। यसको मतलब आज तपाईँ र मेरो लागि मात्रै होइन प्रियहरू, तर संसारमा भएका जे जति मानिसहरू छन् सबैको लागि परमेश्वरले यस्तो सुन्दर योजना बनाउनु भएको छ कि हरेक मानिसको जीवनबाट बोझहरू हटाइदिने, हरेक मानिसहरूको जीवनबाट भारीहरू हटाइदिने, काँधबाट जुहरू भाँचिदिने उहाँको योजना हो। जति पनि मानिसहरू आफ्ना सन्तानहरू समस्यामा छन्, गाह्रो परिस्थितिमा छन्, दबिएका छन्, शत्रुको कारणले गर्दाखेरि उनीहरू लादिएका छन् भनेदेखि परमेश्वरको योजना हो कि प्रियहरू ती सबै मानिसहरूलाई छुटकारा दिने, स्वतन्त्र गराउने, ती मानिसहरूको जीवनबाट काँधबाट भारीहरू हटाएर उनीहरूलाई एकदमै शान्ति र आनन्दको जीवन दिने उहाँको योजना हो। अनि यो उहाँको योजना, उहाँको यो सङ्कल्प आज तपाईँ र मेरो लागि मात्रै होइन, तर संसारमा भएको सबै मानिसहरूको लागि उहाँले यस्तो खालको योजना बनाउनु भएको छ, यस्तो खालको सङ्कल्प गर्नुभएको छ, यस्तो खालको अनि उहाँको योजना छ प्रियहरू। अनि यो योजना चाहिँ एकदमै के छ, स्थिर छ। अनि यो योजना चाहिँ उहाँले पुरा गरेर नै छोड्नुहुन्छ। अनि अलिकति तलपट्टि के भन्छ भने, र यही हात सारा जाति जातिहरूमाथि पसारिएको छ। वाह, हेर्नुहोस् त, त्यो छुटकाराको हात, त्यो स्वतन्त्रताको हात, त्यो विजयको हात, त्यो शान्ति र आनन्द दिने हात, तपाईँलाई थाम्ने हात, तपाईँलाई लड्न नदिने, तपाईँलाई लडखडाउन नदिने, तपाईँलाई बलियो बनाउने, तपाईँलाई खडा गर्ने हात आज तपाईँमाथि पसार्नु भएको छ। आमेन। अनि 27 पदले भन्छ, किनभने सर्वशक्तिमान परमप्रभुले अभिप्राय राख्नुभएको छ र कसले त्यसको खण्डन गर्न सक्छ? उहाँको हात पसारिएको छ र कसले त्यो फर्काउन सक्छ र? वाह, उहाँले योजना बनाउनु भएपछि, उहाँले काम गर्नुभएपछि त्यसको विरुद्धमा को खडा हुन सक्छ र? त्यसको खण्डन कसले गर्न सक्छ र? त्यसले कसले फर्काउन सक्छ र? अनि उहाँले धेरै ठाउँमा भन्नुभएको छ। हामी यशायाहको पुस्तक 43:13 पनि उहाँले भन्नुभएको छ, यदि म काम गर्छु भनेदेखि त्यसलाई कसैले पनि उल्टाउन सक्दैन। मैले त आशिष दिने प्रतिज्ञाहरू गरेको छु, मैले त कुनै पनि व्यक्तिलाई होइन, म मेरो प्रजाहरूलाई, सन्तानहरूलाई भलो चिताएको छु, उनीहरूको जीवन उन्नति होस्, समृद्धि होस् भनेर उनीहरूको आशाको लागि, उनीहरूको भविष्यको लागि मैले काम गरेको छु। अनि त्यसलाई कसैले पनि उल्टाउन सक्दैन, त्यसलाई कसैले पनि फेरबदल गर्न सक्दैन भनेर परमप्रभु परमेश्वर स्वयं आफैले भन्नुभएको छ। अनि हामी रोमीको पुस्तकमा गएर हेऱ्यौँ भनेदेखि जराले रुखलाई थाम्ने काम गर्दछ। अनि त्यसरी नै तपाईँ मेरो जरा भनेको चाहिँ प्रभु येशू हुनुहुन्छ प्रियहरू। तपाईँको जरा प्रभु येशू हुनुहुन्छ, जसले तपाईँलाई लड्नबाट, जसले तपाईँलाई ढल्नबाट उहाँले बचाउनुहुन्छ। जसले एउटा रुख जरा बिना ऊ खडा हुन सक्दैन। यदि उसको आफ्नै जरा भएन भनेदेखि ऊ खडा हुन सक्दैन, ऊ लड्छ, ऊ मर्छ। अनि त्यसरी नै परमप्रभु चाहिँ तपाईँ मेरो जरा हुनुहुन्छ, अनि जसले तपाईँलाई थाम्ने काम गर्नुहुन्छ, तपाईँलाई खडा हुन, तपाईँलाई बलियो हुन, तपाईँलाई साहसी हुनका लागि परमप्रभु स्वयं आफैले तपाईँलाई थाम्ने काम, बचाउने काम गरिराख्नु भएको छ। उहाँको त्यो अनुग्रही हात, उहाँको त्यो होइन शक्तिशाली प्रेम, त्यो असीमित अनुग्रह तपाईँमाथि उहाँले दिन प्रतिदिन राख्नुभएको छ। यहाँ कति महान, कति आशिषित कुरा, कति गहिरो कुरा यहाँ गरिएको छ कि त्यो योजना मैले तिमीहरूको लागि बनाएको छु, जाति जातिहरूमाथि मैले मेरो हात पसारेको छु र मैले चाहिँ उनीहरूलाई छुटकारा दिने हरेकको जीवनबाट बोझ र भारीहरू उतारिदिने मैले सङ्कल्प गरेको छु, अभिप्राय राखेको छु, मैले त्यस्तो योजना र सोच बनाएको छु अनि त्यसको खण्डन कसैले गर्न सक्दैन। मैले पसारेको हात कसैले रोक्न सक्दैन। यदि मैले कसैको लागि हात थाम्छु भनेदेखि, हात पसार्छु भनेदेखि त्यो हातलाई कसैले फर्काउन सक्दैन भनेर परमप्रभु परमेश्वर स्वयं आफैले भन्नुभएको छ प्रियहरू। यस कारणले गर्दाखेरि यहाँ आफ्नो जातिको विरुद्धमा असुरीहरू चाहिँ खडा भएका थिए। परमप्रभुको विरुद्धमा खडा भएका ती असुरीहरूलाई चाहिँ नाश पार्ने को हुनुहुन्छ? परमप्रभु परमेश्वर नै हुनुहुन्छ है। यहाँ चाहिँ इजरायली जातिहरू, परमप्रभुको करारका जातिहरू, उहाँका सन्तानहरू होइन, पिता पुर्खा ती अब्राहम, इसहाक र याकुबबाट आएका उनीहरूका सन्तानहरू, जसले परमप्रभुले आफ्नो करार पक्का गर्नुभएको थियो, आफ्नो करार बाँध्नुभएको थियो। अनि त्यो करारको जातिहरूलाई सताउने, करारको जातिहरूलाई चाहिँ एकदमै दुःख दिने काम चाहिँ असुरले गरेका थिए। तर परमप्रभुले भन्नुभएको थियो, असुर जातिहरूलाई म नाश गर्नेछु, तिनीहरूलाई चाहिँ पैतालाले कुल्चिनेछु, तिनीहरूको सबै शक्तिलाई म तहसनहस गर्नेछु भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ। अनि असुरले जस्तै तपाईँको विरुद्धमा काम गर्ने हरेक शक्तिहरूलाई उहाँले नै तहसनहस गर्नुहुनेछ। यस कारणले प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ यदि कुनै समस्यामा हुनुहुन्छ, तपाईँ कुनै पनि त्यस्तो बोझ र भारी अथवा विभिन्न समस्या तपाईँलाई घेरेको छ, चाहे त्यो आत्माको होस्, चाहे त्यो प्राणको होस्, चाहे त्यो शरीरको होस्, चाहे त्यो मानसिक होस्, चाहे त्यो फाइनेन्सियल, त्यो आर्थिक होस्, जस्तोसुकै सोच र जस्तोसुकै समस्या, जस्तोसुकै भारी, जस्तोसुकै बन्धनले तपाईँलाई बाँधे तापनि ती सबै बोझ र भारीहरूलाई उतारिदिने, ती सबै बन्धनहरूलाई टुक्रा टुक्रा पारिदिने परमप्रभु परमेश्वर आज तपाईँ मेरो साथमा हुनुहुन्छ। प्रस्थानको पुस्तकमा हेऱ्यौँ भनेदेखि तिमीहरू स्थिर बस, परमप्रभु परमेश्वर म स्वयं आफै तिमीहरूको पक्षमा भएर लड्नेछु भनेर उहाँले भन्नुभएको छ। आमेन। प्रस्थानको पुस्तक 14 अध्यायको 13 के भन्छ भने, मोशेले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हो र प्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिस्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। यसको मतलब ती मिस्रीहरू के थिए भन्दाखेरि इजरायलीहरूको शत्रु थिए, इजरायलीहरूको समस्याको कारण थिए, बाधाको कारण, बोझको कारण उनीहरू बनेका थिए। तर मोशाले के भनेको छन् भन्दाखेरि परमप्रभुले दिनुहुने त्यो छुटकारालाई हेर, अबका दिनहरूमा यी समस्याहरूलाई, यी जातिहरूलाई तिमीहरूले देख्ने छैनौ, यी जातिहरूबाट तिमीहरूलाई छुटकारा दिनुहुनेछ र अब तिमीहरूले यो शत्रुहरूको विरुद्धमा अथवा यो शत्रुहरूसँग तिमीहरूले सामना गर्नुपर्ने छैन भनेर मोशाले भन्दै हुनुहुन्छ। अनि 14 के भन्छ भने, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। आमेन। प्रभु के गर्नुहुनेछ? तपाईँको लागि लड्नुहुनेछ प्रियहरू, तपाईँको पक्षमा भएर उहाँ लड्नुहुनेछ। अनि तपाईँ कस्तो हुन आवश्यक छ भन्दाखेरि तपाईँ चाहिँ स्थिर भएर, विश्वासमा एकदमै बलियो भएर, परमेश्वरमा भरोसा गरेर खडा हुनु जरुरी छ। तर लडाइँ चाहिँ परमप्रभुको उहाँ आफैले लड्नुहुनेछ, छुटकारा उहाँले दिनुहुनेछ। आमेन। जति पनि तपाईँले सामना गरिराख्नु भएको छ, जति पनि तपाईँले देखिराख्नु भएको शत्रु छ, बोझ र भारी र बन्धन छन्, दुःख कष्ट रोग बिमार समस्या अनि गरिबी समस्या गरिबी ती त्यस्ता सबै कुराहरूलाई उहाँले के गर्नुहुनेछ? तहसनहस गर्नुहुनेछ। अनि ती सबै समस्याबाट उहाँले तपाईँलाई छुटकारा दिनुहुनेछ। ती सबैको विरुद्धमा परमप्रभु परमेश्वर स्वयं आफै नै लड्नुहुनेछ। रोमीको पुस्तक 8 अध्यायको हामी 30 पददेखि तल हेऱ्यौँ भनेदेखि, जसले उहाँले अघिबाट नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनेकाहरूको विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ भने मरेकाहरूबाट जीवित पार्नुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। वाह, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ भनेदेखि, उहाँ तपाईँको पक्षमा हुनुहुन्छ भनेदेखि अनि परमप्रभुको विरुद्धमा को खडा हुन सक्छ र? उहाँले छुटकारा दिनुभयो भनेदेखि अनि त्यो छुटकारालाई रोक्ने कोही पनि हुन सक्दैन। उहाँले तपाईँलाई परमेश्वरको पुत्र येशू ख्रीष्ट दिनुभयो भनेदेखि पुत्रसँगै उहाँले तपाईँलाई छुटकारा, शान्ति, विजेता सबै थोक उहाँले दिनुभएको छ। अनि हामी 37मा गएर हेऱ्यौँ भनेदेखि यी सबै कुरामा विजेताभन्दा बढ्ता उहाँले तपाईँलाई बनाउनु भएको छ। यस्तो सुन्दर योजना उहाँले तपाईँको लागि बनाउनु भएको छ प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँले आशा गर्ने ठाउँ छ। तपाईँ निराशामा हुनुहुन्छ भनेदेखि तपाईँले आशा गर्ने ठाउँ छ। निश्चय नै तपाईँको भविष्य सुन्दर छ। परमप्रभु तपाईँको साथमा हुनुभएपछि तपाईँ एक्लो हुनुहुन्न, तपाईँसँग परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ सबैभन्दा माथि र शक्तिशाली हुनुहुन्छ। उहाँले काम गरेपछि कसैले पनि उल्टाउन सक्दैन। गन्तीको पुस्तक 23:19 र 20 उहाँले के भन्नुभएको छ भन्दाखेरि, म मानिस जस्तो होइन, म चाहिँ साँचो बोल्छु, मैले झुट बोल्दिनँ, मैले प्रतिज्ञा गरेको कुरा म बदल्दिनँ, मैले पक्का त्यसलाई पुरा गर्छु अनि आशिष दिने आज्ञा मैले पाएको छु भने त्यसलाई कसैले पनि उल्टाउन सक्दैन भनेर उहाँले बताउनु भएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, उहाँ चाहिँ महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। उहाँले काम गरिसकेपछि अनि त्यसलाई चाहिँ त्यसको विरुद्धमा खडा हुने, त्यसलाई फेरबदल गर्न सक्ने अरू कोही पनि छैन। यस कारणले उहाँको त्यो शक्तिशाली हात तपाईँमाथि पसारिएको छ अनि उहाँको यो सुन्दर योजना तपाईँलाई छुटकारा स्वतन्त्र गराउने योजना तपाईँको लागि छ। यस कारणले गर्दाखेरि तपाईँको लागि सुन्दर आशा र भविष्य छ। अनि आजको वचनबाट म तपाईँलाई यही नै बताउन चाहन्छु। हुन्छ, म आजको वचन यही नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। धन्यवाद। जय मसीह।